साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला सहकारी ठगी छानबिन गर्न बनेको संसदीय छानबिन समितिले कसरी कामलाई अगाडि बढाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि सोधपुछ गर्ने समितिको तयारी छ, बयान लिने समितिको तयारी छ। यसभन्दा अगाडि पनि धेरै व्यक्तिहरू जुन चाहिँ सहकारीसँग सम्बद्ध थिए, जेलमा रहेका व्यक्तिहरू र बाहिर रहेका व्यक्तिहरूसँग पनि समितिले बयान लिएको छ। नेपालका लागि सहकारी ठगी एउटा निकै ठुलो टाउको दुखाइको विषय बनेको छ। यो सरकारदेखि नागरिकसम्म टाउको दुखाइको विषय बनेको छ। समितिलाई अब केही दिन मात्र बाँकी छ, करिब 14 गतेभित्र प्रतिवेदन बुझाउनका निम्ति समितिलाई अल्टिमेटम दिइएको छ। के कसरी काम कारबाही र प्रक्रिया अगाडि बढेको छ भन्ने विषयमा समितिकै सदस्य राजन दाहाल, लेखनाथ दाहाल राजनसँग हामी आज कुराकानी गर्नेछौँ र समग्रमा उहाँमाथि लागेको एउटा आरोप छ, जिल्लामा रहँदा, सिन्धुलीमा रहँदा पार्टीको भवन कार्यालय निर्माण गर्दाखेरि केही अनियमितता गरेको भन्ने केही आरोपहरू पनि यत्रतत्र सञ्चार माध्यममा आएका छन्। त्यो विषय पनि के हो, आज यिनै पेरीफेरीमा रहेर र समग्र नेपालको राजनीतिको विषयमा रहेर छलफल र बहस गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँमाथि सुरुमा मैले उठाइहाल्छु, यो यत्रतत्र सञ्चार माध्यममा जताततै आयो, जिल्लाको पार्टीको भवन बनाउँदाखेरि यहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो अरे, कति भ्रष्टाचार गर्नुभयो?
यहाँले जसरी विषयवस्तु उठान गर्नुभयो त्यसै गरी आएको छैन, हिसाब किताब आएन भनेर चाहिँ मैले पनि सञ्चार माध्यममा देखाएको थिएँ र मैले जोड्नै पर्छ यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा। म 2066 सालमा सिन्धुली जिल्ला गएको हो कार्यक्षेत्र हिसाबले। त्योभन्दा अगाडि म बाहिर युद्धकालमा चाहिँ अब रामेछाप, सोलु, भोजपुर हुँदै झन्डै 17वटा जिल्ला इन्चार्ज हुँदै पछिल्लो समय 66मा म सिन्धुली जाँदा जतिखेर म सिन्धुली गएको थिएँ त्यति बेला तत्कालीन कङ्ग्रेस एमाले माओवादी नेकपा माओवादीको पार्टी कार्यालय बजारमा रहेको कार्यालय आगलागी गरिरहेको थियो र तत्काल पार्टी कार्यालय थिएन, जिल्ला पार्टी कार्यालय थिएन, जो भाडामा बस्थ्यो माओवादी पार्टी, किनभने भर्खरै 66मा जिल्ला पार्टी कार्यालय आगो लगाइदिएका छन् उहाँहरूले होइन सबै।
माओवादीको पार्टी कार्यालय थिएन त्यो बेला, कति सालमा? 66मा।
त्यस कारणले गर्दाखेरि अब बजारमा मूलभूत रूपमा माओवादीको उपस्थिति थोरै कमजोर हुने स्वाभाविक थियो र भाडामा घर पनि नपाइने र पार्टी कार्यालय नभएको अवस्थामा म सिन्धुली गएको र मैले जिम्मेवारी सम्हालेको हुँ। त्यसपछि लगातार अब पार्टीलाई व्यवस्थित गर्ने कुरा हो, तत्काल म 66मा गएँ।
तपाईँ जिल्ला इन्चार्ज हुनुहुन्थ्यो तत्कालीन समयमा?
त्यसपछि होइन म 57देखि लगातार जिल्ला इन्चार्ज, अध्यक्ष, सेक्रेटरी हुँदै आएको छु। यो माओवादी केन्द्रको सन्दर्भमा केन्द्रीय सचिव, पोलिट ब्युरो हुँदै जोडिएको छु। झन्डै 22-25 वर्षको मेरो प्रत्यक्ष नेतृत्व छ र यो सन्दर्भमा आज दिनसम्म कहीँ पनि प्रश्न नउठेको, कहीँ पनि कारवाही नभएको, कहीँ पनि चाहिँ यो निष्क्रिय भनेर मैले कहीँ पनि चाहिँ आरोप नखेपेको पात्रभित्र राजन दाहाल पर्छ। र मैले कहाँ जोड्न खोजेँ भने 66 सालपछि लगातार हामी पार्टी विभाजन भयो, टुटफुट विभाजन सबै सिबी गजुरेलजीहरू, गङ्गानारायण लगायत पार्टीको झन्डै नेतृत्वको टिम, जनयुद्धको नेतृत्वको टिम झन्डै बाबुरामजी र विप्लवजी वैद्यजीसँग जोड्दाखेरि त ठुलो लेयर झन्डै 90% जति नेतृत्व टिम बाहिर हो। सिबी गजुरेल, ईश्वरी दाहालदेखि लिएर कुमार दाहालहरूदेखि लिएर होइन पछिल्लो निर्वाचन आउँदाखेरि मान्य हरिबोल गजुरेलले पनि त्यहाँ असहयोग गर्नुभयो। यसको बावजुद पनि सिन्धुली हो होइन समग्र निर्वाचन प्रक्रिया पार्टी आन्दोलनसँग जोडिँदा पनि असहयोग गर्नुभयो।
के भवन निर्माणका लागि?
त्यति हुँदा पनि हाम्रो पार्टी मजबुत छ। 79वटा वडामा अहिले पनि 29 वडामा हामीले निर्वाचित भएका छौँ होइन। 9वटा पालिकामा 7वटा पालिकामा हाम्रो नेतृत्व छ, 4वटामा अध्यक्ष, 3वटा उपाध्यक्ष सहितको नेतृत्व छ। भनेपछि अब सङ्घ प्रदेशमा हामीले निर्वाचन जितेका छौँ। समानुपातिक तर्फ पनि हाम्रो राम्रो उपस्थिति छ, मतको हिसाबले हामी चाहिँ अब्बल छौँ। र यसै सन्दर्भमा अब जिल्ला पार्टी कार्यालय किन बन्ने प्रक्रिया सुरु भन्दा म नेकपाको अध्यक्ष थिएँ, जिल्ला अध्यक्ष, नेकपाको केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष भएको नाताले 2.5 वर्ष मैले नेकपाको नेतृत्व गरेँ। संयोगले अदालतले एमाले र माओवादी बनाइसकेपछि पार्टी विभाजन हुने भइसकेपछि फेरि हामीले कार्यालय त फुट्नु पर्यो, अब पार्टी कार्यालय खोज्नु पर्यो। हाम्रा सामग्री नेकपा भनेपछि तत्कालीन एमालेको चाहिँ त्यहाँ आजाद स्मृति भवन भनेर प्रायः हो, आजाद स्मृति भवन भनेर हामी त्यहाँ पार्टी सञ्चालन गर्थ्यौँ।
भनेपछि 77तिर।
भले नेकपा एमाले नेपाली कङ्ग्रेसले के गर्ने गरेका छन् भने प्रतिष्ठानको नाममा सरकारी बजेट लैजाने, नियमित बजेट विनियोजन गर्ने, त्यहाँ त्यो अपचलन गर्ने, करोडौँ बजेट विनियोजन गर्ने, बनाउने प्रतिष्ठानको नाममा विभिन्न नाममा बिपी हुन्छन् कि अथवा मदन भण्डारी हुन्छन् कि आजाद हुन्छ, केही न केही पुष्पलाल प्रतिष्ठान भन्ने सरकारी सम्पत्ति त्यहाँ राख्ने, प्रत्येक वर्ष हाल्ने, फेरि मेन्टेनेन्स गर्ने, प्रभाव र दबावमा राख्ने, फेरि खर्च फर्सुट गर्ने, त्यहाँ पनि करप्सन छ होइन। पार्टी कार्यालय सञ्चालन गर्ने, लेख्दा के लेख्ने, प्रतिष्ठान पुष्पलाल प्रतिष्ठान, पुष्पलाल प्रतिष्ठान, प्रतिष्ठान भन्ने क्या लेख्ता प्रतिष्ठान तर पार्टी कार्यालय अहिले पनि हो, अहिले पनि नेकपा एमालेको प्रतिष्ठान हो, यो पुष्पलाल प्रतिष्ठानमा पार्टी कार्यालय छ, देख्नु भएको छ तपाईँले हो, त्यहाँ सरकारी सम्पत्ति चाहिँ खर्च भएको छ।
यो मदन भण्डारी प्रतिष्ठान, बीपी प्रतिष्ठान लगायतका नाममा चाहिँ त्यहाँ पनि अपचलन भइरहेछ होइन? झलनाथ खनाल प्रतिष्ठान पनि थियो। हो।
यसै सन्दर्भमा जब एमाले र माओवादी भइसकेपछि म कार्यालयमा हाम्रा आफ्ना लेबीहरू चाहिँ अब विभाजन गरौँ होइन, मैले प्रस्ताव राखेँ कि कमसेकम होइन, मैले यहाँ जोड्न खोजेँ 70 पार्टी विभाजन हुने बित्तिकै सुरु गरेँ, त्यही मैले ठ्याक्कै जोड्न खोजेँ।
भवन कति सालमा बन्यो?
मैले के भने समग्र अब सम्पत्तिहरू चाहिँ विन्यास गर्नु पऱ्यो। म अध्यक्ष भएको नाताले 2.5 वर्ष मैले पार्टी सञ्चालन गरेँ, त्यो बिचमा भएको खर्चको जिम्मा म लिन्छु, झन्डै 8-10 लाख खर्च भएको थियो, त्यो मैले व्यवस्थापन गर्छु। लेबीहरू चाहिँ के गर्नु पऱ्यो, भाग लगाउनु पऱ्यो। पार्टी फुटेपछि भन्दा लेबी भाग लगाउनुभन्दा पहिले पार्टी कार्यालय भाडा तिर्नु पऱ्यो। 2.5 वर्ष तपाईँ बस्नुभयो भन्नुभयो उहाँहरूले, मैले म त निर्णय गरेर आएको, नेकपा अध्यक्षहरू बसेको, त्यसमा पार्टी कार्यालय भाडा म तिर्दिनँ। त्यसो भने 8-10 लाख कति छ खाता, यो खाता पैसा पनि झिक्दिनँ, यो सामग्री पनि केही लान्न, र आजैबाट मैले अर्को पार्टी कार्यालय भवन चाहिँ अब खोल्ने के अरे निर्माण गर्ने यहीँबाट म घोषणा गर्छु। म त्यहीँ बस्दा बस्दै मैले फेसबुकमा आवेगात्मक निर्णय भन्छु, मैले फेसबुकमा स्वैच्छिक सहयोगको लागि अनुरोध गरेँ र त्यही दिन मैले त्यहीँ बजारमा जमिन खोजेर 70 लाखको जमिन एउटा एक हप्ते उधारो चाहिँ चेक मैले हस्तान्तरण गरेँ। त्यसपछि सुरु भयो स्वैच्छिक सहयोग अभियान सुरु भयो। आम शुभचिन्तक समर्थक चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो आफ्नो जहाँ सम्बन्ध थिए पहलमा स्वैच्छिक पहल स्वैच्छिक सहयोगको निम्ति अपिल गरेँ।
तपाईँको पहलमा चाहिँ त्यो
त्यसपछि एउटा जमिन उधारो किनियो, काम किन्ने सुरु गरिहालियो, सुरु गरे पैसा 70 सुरु गरे, 70 पैसा पनि छैन, जुन दिन बोल्यो त्यही दिन सुरु गरियो।
70 लाखको जमिन किनियो, उधारो किनियो 70 लाखको। यो भवन निर्माण पनि सुरु गरियो।
तर के भने हामी निर्माण अवधि अगाडि बढ्दै जाँदाखेरि आम जनता शुभचिन्तक समर्थक पार्टी कमिटीका नेता कार्यकर्ताले स्वैच्छिक सहयोग गरे, अनिवार्य र बाध्यकारी थिएन। त्यहाँ लेबी चन्दा उठाइएको होइन माओवादीको नाममा, माओवादीको पार्टी कमिटी माइने उठाएको होइन, निर्णय गरिए होइन। त्यस मामलामा मैले भनेकै हाम्रो सधैँ हरिबोल गजुरेलजीले नै आर्थिक सहयोग गर्नुभएको थिएन, यस्ता जिल्ला कमिटीका अधिकांश नेताहरूले चाहिँ सहयोग गर्नुभएको छैन होइन।
हरिबोल गजुरेलले सहयोग गर्नु भएन त्यो बेला भवन बनाउनका निम्ति?
आर्थिक सहयोग त्यहाँ आर्थिक सहयोग छैन, त्यो त शिलालेखमा हेरेर थाहा भइहाल्छ नि। हामीले के गरेका छौँ भने जसले दिनुभयो उहाँहरूको अभिलेखीकरण गरेका छौँ, 992 जनाको अभिलेखीकरण गरेका छौँ। जसले जति दिनुभयो त्यो पनि अभिलेखीकरण गर्दा जसले बढी दियो त्यसबाट श्रृङ्खलाबद्ध कम दिनेसम्म 10,000भन्दा तल हामीले सहयोग लिनौँ। अलिअलि कहीँ आएका छन् भने त्यसलाई रजिस्टरमा राख्ने, 10,000भन्दा माथि चाहिँ प्रत्यक्ष प्रत्येक व्यक्तिको नाममा खातामा चाहिँ भाउचर उसैले काट्छ, उसैले जम्मा गरेको छ होइन। त्यसपछि हामीले बैङ्क स्टेटमेन्ट छ, बैङ्क स्टेटमेन्ट आएर चाहिँ हामीले आम्दानी र खर्च हेर्न सक्छौँ टोटल बैङ्कमा होइन।
पैसा कति उठाएको थियो त्यो बेला भवन बनाउनलाई भनेर?
मैले यहीँ जोड्नु होइन, मैले ठ्याक्कै मैले गर्न सक्दिनँ, किन निर्माण समिति मलाई चाहिँ 2.5-3 करोड 250 2 करोड 55 लाख जति उठाए जस्तो लाग्छ, किन म निर्माण समितिमा नि होइन, निर्माण समिति छुट्टै बनाइयो खाता होइन, स्वैच्छिक हो, स्वैच्छिक सहयोग जनताले दियो हो।
ठ्याक्कै पैसा। तर पहल त तपाईँको भयो नि त, तपाईँले भनेर चाहिँ स्वैच्छिक जति जे जति उठ्यो उठ्यो पैसा त है त।
मैले यहाँ जोड्न खोजेँ स्वैच्छिक सहयोग हो, पहल मैले गरेँ, निर्माण समिति बनाएँ, निर्माण समितिको खाता समिति खाता खोल्यो, त्यसले चेक सिस्टम मात्र फेरि होइन, क्यास कहीँ खर्च नगर्ने, जस्तो लेबरलाई कति दियो त्यो चेक हेरेर थाहा हुने भयो, स्टेटमेन्ट हेरेर थाहा हुने भयो। कन्स्ट्रक्सनमा चाहिँ अरू के के सामान कसलाई दियो, जस्तो मानौँ यहाँ मारवाडीबाट चाहिँ त्यो सामग्री ल्याएको छ भने, यो चुकुल सुकुल ल्याएको छ भने यहाँको चेक हेर्ने भयो कि भनेपछि प्रत्येक चेक मात्र छ। बैङ्क स्टेटमेन्ट हेर्दा के थाहा हुन्छ, आम्दानी होइन, आम्दानी सुरक्षित बैङ्कमा गएर हेर्दा हुन्छ, 50 वर्षपछि पनि प्राप्त हुन्छ।
यो हिसाब किताब कहाँ छ? सुरक्षित छ सबै?
बैङ्कको स्टेटमेन्ट हेरेपछि आम्दानी कति भएछ, खर्च कति भयो, अनि बचेको कति, बचेको 45 लाख बचिसकेपछि के बहस चल्यो भनेदेखि यो माओवादी खाता हाल्नुपर्छ। मैले माओवादी खाता आउँदैन, जनताले सहयोग गरेको नाताले जनताको खाता हो। त्यसको निम्ति के गर्ने भन्दा एउटा संस्था खोलौँ, जनसेवा फाउन्डेसन खोलिएको छ। जनसेवा फाउन्डेसनको खातामा फिक्स डिपोजिट 6 वर्षको निम्ति 45 लाख राखिएको छ। प्रत्येक महिना के गरिन्छ, त्यसको ब्याजबाट आउने गम्भीर प्रकृतिका रोगीहरू जस्तो क्यान्सर पीडितहरू आउँछन्, मृगौला अथवा मुटु रोगीहरू जो जो आउँछन्, क्यान्सर जो विपन्न छन्, कमजोर छन्, गम्भीर प्रकृतिका रोगी छन्, उहाँहरूलाई के गरिन्छ हामीले आर्थिक सहयोग गर्छौँ।
एउटा कुरा म अलिक सहज पार्छु तपाईँलाई।
त्यस कारण मैले काहीँ प्रष्ट हुनुहोस् कि
जिल्ला समन्वय समिति सिन्धुलीको जिल्ला इन्चार्ज बुद्धिमान माझीको अध्यक्षतामा बसेको बैठकले चाहिँ हालसम्म पनि भवन निर्माणको आयव्यय विवरण नबुझाएको पार्टी कमिटीमा चाहिँ परिपत्र गर्यो अरे, त्यो सर्कुलर भयो अरे।
होइन तपाईँले यहाँ बुझ्नु त्यहाँ भनेको छ नि त होइन, परिपत्र गर्नुभएको छ। तर के हो भने जिल्ला कमिटीको अध्यक्ष इन्चार्ज उहाँ कार्यालय भन्ने हुन्छ, हाम्रो कार्यालयमा म पनि छु, मलाई थाहा छैन होइन, उहाँ कहीँ न कहीँ बदनियतपूर्ण सोच देखिन्छ पार्टीभित्र होइन।
बैठक बसेछ नि त त्यहाँ,
बैठक बस्न राजनालाई थाहा पाउनु पर्दैन, कार्यालयमा हो मलाई थाहा छैन,
विज्ञप्ति जारी भएछ, तपाईँलाई थाहा छैन त्यो कुरा? तपाईँकै नेता, तपाईँकै कार्यकर्ता, तपाईँकै पार्टीको साथीहरू।
मेरो नेता होइन, मेरो कार्यकर्ता हो, तर म त्यो कार्यालयमा छु। म कार्यालयमा कमिटी भन्ने हुन्छ हाम्रो जिल्लामा, जिल्ला अन्तर्गत केन्द्रीय सदस्य र इन्चार्ज संयोजकको कार्यालय बनाएको छ।
ए माझीजीको अध्यक्षतामा बसेको बैठक लेखनाथ दाहाललाई थाहा छैन?
होइन, उहाँ बैठक बस्या होइन, उहाँले सर्कुलर जारी गर्नु, सर्कुलर पनि कसैले भनेर गर्नुभयो होला। स्वभावले पार्टीभित्र होइन नभनौँ, पार्टीभित्र पनि कहीँ न कहीँ के हुन्छ भने पार्टीभित्र लिडरसिपलाई कमजोर बनाउन नसकेपछि बाहिरको सहारा लिने, विरोधीको सहारा लिने, बदनाम बनाउने बदनियतपूर्ण उद्देश्यले चाहिँ गरे हुनसक्छ।
कसले भन्यो उहाँलाई, माझीजीलाई?
म धेरै अहिले गर्दिनँ, तर उहाँहरूको जो होइन, मैले भन्नु कि मैले किन भन्नु पर्यो,
तपाईँले पारदर्शी हिसाब यो हो यो हो भनेर क्लियर भन्ने सकियो नि। त्यो कसले भन्नु पर्यो त्यसो भए?
त्यो शिलालेखमा हेरे भइगयो नि, पार्टीका होइन पार्टी कार्यालयको शिलालेखमा हेरेको हो कि 992 जनाको लिस्ट छ, खर्च कति भयो हेर्नु, त्यो पनि चित्त बुझेन भने बैङ्क स्टेटमेन्ट गरेर खोज्नुहोस् कि बैङ्कमा कसले जम्मा गरे, कहाँ कहाँ खर्च भयो, कसले लग्यो, खर्चको पनि चेक सिस्टम छ, आम्दानी पनि चेक सिस्टम भएपछि रामदाले अर्को कुनै खाता बोक्नुपर्छ।
कहाँ कसले कति दिएको छ भन्ने कुरा क्लियर छ।
बैङ्क स्टेटमेन्ट त अहिले मागे नि दिन्छ,
तपाईँलाई लागेन यो बारेमा मैले क्लियरिफिकेसन दिनुपर्छ भनेर, होइन?
राजनाले दिनु पर्दैन। राजनाले किन दिनु पर्छ? जनता क्लियर छ नि, जनताले दिएको स्वैच्छिक सहयोग हो होइन, यहाँ कुनै बाध्यकारी गरिएको थिएन। स्वैच्छिक सहयोग जनताले गर्यो, त्यसको हिसाब किताब गरियो, यसलाई अभिलेखीकरण गरियो, शिलालेखमा राखियो, आम्दानी कति हो, खर्च कति हो, प्रष्ट छ। त्यस कारणले त्यहाँ के हिसाब राजनले दिनु पर्यो? राजनले सही गर्ने होइन, खाता राख्ने होइन। राजनको चाहिँ अब खाता पनि छैन, आज दिनसम्म मैले खाता खोलेर चाहिँ यस्तो काम म आम्दानी गर्छु खर्च गरिदिने, फेरि होइन आम्दानी खर्च एउटैले गरेपछि पारदर्शी हुँदैन भन्ने सन्दर्भमा मैले आम्दानी गरेपछि खर्च तपाईँले गर्ने हो, हिसाब तपाईँले राख्ने हो। उनी बुद्धिमान माझी जिल्ला इन्चार्ज हुँदा मैले गरेर चाहिँ जति आम्दानी गरेँ त्यो खर्च उनले गरे हुन्, उनको नाममा खाता हुन्थ्यो, मेरो नाममा हुँदैन थियो। मैले यत्रो 25 वर्ष नेतृत्व गर्दा कहीँ पनि खाता मैले सञ्चालन गरेको छैन। मबाट के भन्छ आर्थिक कारोबार हुँदैन, म राजनीतिक नेतृत्व प्रदान गर्छु, म सचेत छु, म सचेत छु होइन।
अनि तपाईँमाथि प्रश्न किन उठ्यो?
स्वभावले हो क्या, बलियो भएपछि कमजोर बनाउनको निम्ति घेरा कसिन्छ, बन्यपूर्ण ढङ्गले चाहिँ प्रश्नहरू उठाइन्छ। सार्वजनिक लिडर भएर बलियो भएर उठायो, कमजोर भएर उठाउँथ्यो र यो अहिले काहीँ 12 हातको टाँगाले पनि नछुने विषय। 4 वर्ष अगाडि यो कुरा निर्माण समिति छुट्टै छ, त्यो बेलाको जिल्ला इन्चार्ज म हो, संयोजक चाहिँ अर्को रामकुमार पौडेल हुनुहुन्थ्यो। जिल्ला इन्चार्ज संयोजकले हेरेर त्यसलाई चाहिँ जस्टिफाई गर्दैछ, अनुमोदन गरेको 4 वर्ष अगाडि हिसाब हो। 4 वर्षपछि हिसाब चाहियो भने त्यो त पार्टी भनेर त अविच्छिन्न संस्था हो नि त, त्यो बेलाको संस्था म हो नि त। 4 वर्ष अगाडि फाइनल गरेको आम्दानी खर्च फाइनल गरेको हिसाब 4 वर्षपछि चाहियो, नहुन नि सक्थ्यो। तर संयोग के भन्छ बैङ्किङ सिस्टमबाट गरे हुनाले त्यो जहिले पनि हुने भयो, होइन भने त्यो कागजपत्र हराउनु सक्थ्यो नि त। हो यो प्राविधिक हिसाबले। तैपनि बैङ्किङ सिस्टमबाट कारोबार गरिया हुनाले मलाई के डर छैन भने बैङ्कमा गएर हेरे हुन्छ, निर्माण समितिलाई सोधे हुन्छ कहीँ केही गडबड छ कि भन्ने कुरा।
4 वर्ष पछाडि जसरी कुरा आयो, यो बिचमा तपाईँलाई सोधिएको थिएन?
आज दिनसम्म मलाई मेरो अहिले पनि सोधिएको छैन मसँग हिसाब हो।
ए भने समाचार आइसकेपछि थाहा पाउनुभयो तपाईँले?
मैले त्यो सर्कुलर चाहिँ थाहा पाएको, त्यो पनि एउटा चाहिँ एमाले सम्बद्ध एउटा अनलाइनले लेखेछ होइन, लेख्यो अरे दाइ भने चाहिँ मैले थाहा पाएको त्यतिबाट हो, मलाई अरू थाहा छैन।
तपाईँलाई क्लियर छ, शिलालेखमा हेर्नुहोस्, त्यसपछि ब्याङ्कमा गएर त्यो स्टेटमेन्ट निकालेर चाहिँ सबै हिसाब किताब गर्नुहोस्, गल्ती छ भने कारबाहीको लागि भोग्न तयार छु भन्ने तपाईँको आफ्नो अडान छ, होइन?
बैङ्क स्टेटमेन्ट हेर्नुहोस् त्यसको होइन, मलाई होइन गल्ती कहाँबाट गल्ती हुनु होइन, गल्ती कहाँबाट हुनु? राहन दाहाल जोडिया छ र सोचिसक्ने पहल। त्यसो भए त मैले कोभिड हस्पिटल बनाउन 5 करोडको सोचिसकेको अपिल गरेर 5 करोड हिसाब किताब छ सिन्धुलीमा, त्यो पनि राहन दाहालले खायो भनेकै थिएँ।
सिन्धुलीमा।
खाता रेड क्रसको सभापति र अरू निर्माण व्यवसायको अध्यक्षको नाममा समिति खाता छ, खाताबाट सञ्चालन गरियो, जनताले विश्वास गरे। त्यसै भर्खरै 2 महिना अगाडि होइन निःशुल्क ब्लड डोनेसनको निम्ति चाहिँ दाइले पैसाको निम्ति पहल गरिदिनु पऱ्यो भन्नुभयो रेड क्रस सभापतिज्यूले। मैले हुन्छ भने मैले त्यही दिन मैले संयोग डाक्टर सन्दुक रोहित पनि जानुभएको थियो, उहाँकै उपस्थितिमा मैले ल आह्वान गरेँ होइन, आह्वान गरेँ 1,01,000 मैले कमी प्रतिबद्धता जाहेर गरेँ। त्यसपछि 1 करोड चाहिँ अब हामीले फिक्स्ड डिपोजिटको तयारी गरौँ भने 1 करोड भनेको 1 करोड 65 लाख उठेको छ फिक्स्ड डिपोजिट गरियो। अहिले होइन निःशुल्क ब्लड डोनेसन कोभिडको लागि त झन्डै 5 करोड हो, निःशुल्क ब्लड डोनेसन 2 महिना भयो भर्खरै होइन।
कोभिड हस्पिटल बनाउनलाई।
र जनताले विश्वास गर्छ यो कमसेकम यिनीहरूले अपचलन गर्दैनन्, अहिले निःशुल्क ब्लड रगत प्राप्त गर्छ गरेछ जनताले, त्यो पनि भन्ने राहतदारले खायो। स्वैच्छिक सहयोगको निम्ति राहतदारलाई विश्वास गर्छ, दिन्छ, खाता अर्कैको हुन्छ, सञ्चालन अर्कैको हुन्छ। तर मैले सबैलाई के भन्छ पारदर्शी चाहिँ गर्नुहोस् है, कहीँ न कहीँ मलाई यसरी तान्छन् नि त होइन। मैले राम्रो असल नियतले गर्दा अहिले उहाँहरूको तर्क के छ भनेपछि पैसा माओवादी खाता आउनु पऱ्यो, त्यो डिपोजिट पैसा 45 लाख बचेको पैसा हिसाब किताब भएन भने होइन, हेर्नु होला त्यो सर्कुलर पनि त्यो बचेको पैसा हाम्रो खाता आएन भनेछ, मैले भने आउँदैन, माओवादी दिएन जनताले।
त्यो पैसा कहाँ छ अहिले?
जनसेवा फाउन्डेसनको नाममा छ, फिक्स्ड डिपोजिट छ, त्यसको संरक्षक होइन, त्यसको चाहिँ अब समिति छ, संरक्षक म त केहीमा बसेको छैन होइन, मेरा मान्छे नभन्नु न, तत्कालीन सङ्गठन विभाग प्रमुख है, पार्टीको केन्द्रीय विभाग सदस्यहरू, पार्टीको प्रदेश सचिवालय सदस्यहरू हो खाता आउनुभयो।
त्यसको संरक्षक, त्यसको संरक्षक तपाईँका मान्छेहरू चाहिँ त्यहाँ छन् समितिमा। ए भनेपछि त्यो उसमा रहेको संस्थानमा रहेको पैसा चाहिँ पार्टीको खातामा।
संस्था दर्ता ऐन बारे थाहा पाउनु पर्दैन, संस्थाको आफ्नै नियम हुन्छ। मैले भने के उहाँहरूलाई भने पार्टीको खाता आउँदैन पैसा होइन, यो संस्था दर्ता भयो, विधिवत ढङ्गले दर्ता भयो, जनसेवा फाउन्डेसनको नाममा चाहिँ फिक्स्ड डिपोजिट 6 वर्षलाई बस्यो। तपाईँले के गर्न सक्नुहुन्छ भने सहकारीको त्यो संस्थाको के भन्छ साधारण सभाबाट यदि नेतृत्व चित्त बुझेन भने बदल्न सक्नुहुन्छ, तर त्यो संस्था पैसा
ए भनेपछि माओवादीभित्रका जुनसुकै पदाधिकारीहरू पनि त्यो नेतृत्वमा आउन सक्ने भए, ए सबै आउने भए, त्यो साझा साझा संस्था जस्तो भयो।
माओवादी मात्र होइन अरू कोही नै आउन सक्छ। किन सहयोग माओवादीले गरेको छ, त्यहाँ माओवादीले पनि गरेको छ, कङ्ग्रेस एमाले पनि गरेको छ।
ए भनेपछि त्यो साझा संस्था भयो जनसेवा फाउन्डेसन।
साझा संस्था हो जनसेवा फाउन्डेसन, गरिब विपन्न कमजोर गम्भीर प्रकृतिका रोगीलाई त्यसले सहयोग गर्यो।
त्यसको खातामा 45 लाख छ र नेताहरूले चाहिँ के भन्दैछन् भने त्यो पार्टीको खातामा ल्याउनुपर्छ 45 लाख रुपियाँ।
त्यसको ब्याजबाट के गरिन्छ, हामीले आर्थिक सहयोग गर्छौँ, खाता आउनु पऱ्यो 45 लाख उठो उठो, मैले भने त्यो आउँदैन भने आउँदैन पनि, अहिले आउँदैन त्यो, किनभने मिल्दैन मिल्दैन।
त्यसपछि यो उठ्यो होइन यो सबै प्रसङ्गहरू।
संस्थामा गएको पैसा राज्यको हुनसक्छ त्यहाँ होइन, यदि त्यहाँ ठिक ढङ्गले चलेन भने, कानुनसम्म चलेन, ऐनसम्म चलेन, संस्था त ऐन अन्तर्गत चलेन भने त्यो पैसा राज्यले जफत गर्न सक्छ। तर अब त्यो संस्थामा गइसकेको पैसा माओवादीको पार्टीको खातामा चाहिँ अहिले भर्खर उहाँहरूले खाता खोल्नु भएको छ होइन, उहाँहरूले भर्खरै दुईजना चाहिँ अब विनोद विक र चाहिँ बुद्धिमानको नाममा खाता खोल्नु भएको छ, त्यो खातामा पैसा पठाइदियो भन्नुभएको छ, त्यो पैसा आउँदैन चाहिँ भने फेरि मैले यो बारेमा कहीँ कन्फ्युजन छैन है, जनतामा छैन, देख्नु होला तपाईँले, आम जनतामा छैन, सिन्धुलीमा कुनै कुनै अरू अन्य राजनीतिक दलमा पनि छैन होइन।
ए ल ठिक छ। अब यो
अन्य राजनीति माओवादीभित्रको राजनीतिक दललाई अलिक कमजोर बनाउनुपर्छ भन्ने केही अलि लामो समय लागेका त्यो स्वाभाविक हो, लाग्ने नै हो।
भने तपाईँकै पार्टीभित्रकै अन्तर्विरोध हो यो है?
पार्टीभित्र अन्तर्विरोध हुन्छ, यसलाई सहजतापूर्वक बुझ्नुपर्छ होइन। मैले भने यो सहयोग प्रक्रियामा बाध्यकारी गरिरहेको छैन। हरिबोल गजुरेलजी आफैले आर्थिक सहयोग गर्नुभएको छैन, जतिखेर सांसद हुनुहुन्थ्यो। मैले 6 महिनाको तलब हालेँ
तपाईँको भनाइ भनेको कतै न कतै हरिबोलजी नै संलग्न हुनुहुन्छ यो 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 कुरा चाहिँ बाहिर ल्याउनुमा।
होइन, मैले भने होइन आर्थिक सहयोग चाहिँ होइन, आर्थिक सहयोग चाहिँ उहाँले गर्नुभएको छैन भने मैले भवन निर्माण प्रक्रियामा म र मेरो श्रीमती गाउँपालिका अध्यक्ष त हामीले झन्डै 6-6 महिनाको तलब हालेका छौँ होइन, किनभने जिम्मेवारीको कुरा अरू पालिका प्रमुखहरूले नै हाल्नु भएको छ तत्काल 3 महिना 4 महिना तलब, किनभने हामी पार्टी भवन, किनभने पार्टीबाट टिकट लिएर निर्वाचित भएपछि पार्टीले सहयोग गर्नुपर्छ भनेर स्वैच्छिक ढङ्गले हाल्नु भएको छ अरूले, त्यहाँ पनि बाध्यकारी गरिरहेको छैन। मलाई पनि कसैले गर भने होइन, मलाई भित्रदेखि लाएर गरे हो। तर त्यति हुँदा पनि त्यतिखेर निर्वाचित सांसद हुनुहुन्थ्यो, उहाँले 1 रुपियाँ पनि गर्नु भएन।
ए तत्कालीन समयमा
उहाँ मात्र होइन, धेरैले गरेका छैन। तर पनि के भने कसैले नगर्दा नगर्दा पार्टी त बन्यो, पार्टी त्यो पार्टी पनि के भन्छ जनताको होइन, राज्यको सम्पत्ति हो नि त, पार्टीको नाममा भएको सम्पत्ति राज्यको सम्पत्ति हो, जनताले गरेका सहयोग हो। त्यस कारण यस्तो असल नियत असल उद्देश्य गरेका कामहरूमा अनावश्यक प्रश्न खडा गर्ने कुरा जनतालाई चाहिँ जनता भ्रम पैदा गर्ने दुष्प्रयत्न त गरिन्छ, तर जनता जानकार छन् कि राजन दाहालको तर्फबाट बेइमानी हुँदैन, राजन दाहालले अपारदर्शी गतिविधि गर्दैन। होइन, अहिलेसम्म मेरो मैले एउटा साइकल पनि किनेको छैन, चढेको छैन होइन, आम जनताकै साथ सहयोग समर्थन हिँडिराखेको छ
तपाईँले धेरै ठाउँमा चाहिँ कन्ट्रोभर्सीमा ल्याउने प्रयास चाहिँ हुन्छ है। हामीले सुन्नमा आउने चाहिँ जस्तो गिट्टी, बालुवा, ढुङ्गा, क्रसर लगायतका ठाउँमा पनि राजन दाहालको दबदबा छ सिन्धुलीमा भनेर जोडेर आउँछ।
होइन। हो हो, आउँछ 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 जोडियो।
के हो यो?
अब अहिले आउनु छोड्यो नि, सुन्नुभयो, छोड्यो नि।
अहिले छोड्यो?
पहिले नै के छ, ठुला घर भन्यो भने राजन दाहालका, ठुला कसैले फ्याक्ट्री खोल्यो राजन दाहालका, बिस्तारै 2-4 महिना बेच्न खोज्छन्, हुँदैन। अब अहिले सुन्नुहुन्छ तपाईँले ढुङ्गागिटी बालुवा क्रसर राजनको सहभागी छ, अब के आउनु भयो पो, अब बिक्नु पऱ्यो नि त, त्यो जनताले के पत्याउनु पऱ्यो नि त।
केही समय भएको छ, अहिले आएको छैन।
मेरो केही छ भने पत्याउँछन्, सत्य त सत्य हुन्छ, भ्रम अस्थायी हुन्छ, सत्य सापेक्षिक थाहै हुन्छ। भ्रम चाहिँ केही समय टिक्छ, जस्तो अहिले पनि केही दिन त लाग्यो भने होइन राजनाले अपचलन गरेको छ कि भन्ने लाग्यो, तर क्लियर त जनताले पनि बुझेको छ नि, कसैले अब्जेक्सन गरेका छैन, बरु उल्टो खेदेका छन् किन यसो गरेको भनेर। जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ खेद्ने, नराम्रो काम गर्नेलाई चाहिँ तपाईँले प्रश्रय दिने भन्ने कुरा आम जनताको तर्फबाट प्रतिवाद भएको छ। मैले चाहिँ तपाईँले सोधेको सन्दर्भमा जवाफ दिएको, म फेरि यो जवाफ दिनै पर्छ भन्ने मान्यता म राख्दिनँ, किनभने हिसाब किताब बैङ्कमा छ।
होइन, तपाईँमाथि अब भ्रष्टाचारको आरोप लागिसके पछाडि चाहिँ के हो भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि त, होइन?
हेर्नुहोस्, होइन भ्रष्टाचार त कसैले आरोप लगाएको छैन, हिसाब आएन भन्ने उहाँहरूको जुन हिसाब किन दिनु पर्छ, किन दिनु आयो, किन दिने त, किन दिने त?
अनियमितताको आरोप लागिसके पछाडि हिसाब आएन भनेको अनियमितता भयो, अपचलन गर्यो होला भन्ने त हो नि त, होइन?
आधिकारिक संस्था हो, 4 वर्ष अगाडि डकुमेन्टेड भइसक्यो, 4 वर्ष पैसा फर्काउनु पर्छ पर्छ तपाईँले भन्नु न।
त्यो पैसा पठाउने पक्षमा तपाईँहरू हुनुहुन्न।
जनसेवा फाउन्डेसनमा भएको पैसा गरिब विपन्न कमजोरलाई चाहिँ आर्थिक सहयोग गर्ने त्यो उद्देश्य राखेको पैसा फेरि माओवादी खाता ल्याउनु पर्छ पर्छ भन्नु। म माओवादी केन्द्रीय सदस्य हुँ होइन, ल्याउँदा पनि हुन्छ, तर त्यो अनैतिक हुन्छ। आम जनताबाट सहयोग उठाउने घर बनाउन भनेर अनि बाँकी बचेको पैसा चाहिँ खाऊ भनेर माओवादी खाता हालिदिन मिल्छ र? जनताबाट आएको जनतालाई नै दिनुपर्छ, तर यसो सदुपयोग गर्नुपर्छ भन्ने मान्यता हो, यति हो।
ठिक छ, यसलाई अब यतिमै बिट मारौँ।
यसलाई काहीँ काहीँ भ्रम नपरोस्, कहीँ नपरोस् राजन दाहालले बदमासी गर्छ कि भन्ने, किन म 25 वर्ष नेतृत्वमा छु, अहिले भर्खर आएर नेतृत्वमा, उहाँहरू भर्खर आउनु, म त 25 वर्ष निरन्तर नेतृत्वमा छु। अहिलेसम्म मलाई कसैले दाग लगाएको छैन, कसैले लाग्नु पनि सक्दैन, बाटो चाहिँ लाग्नु सक्दैन, किन म कमजोरी हुन्छ कि भन्ने सबभन्दा बढी डर मलाई त्यही हुन्छ कि मैले कमजोरी, मबाट कमजोरी हुन्छ कि भन्ने डर नै मुख्य डर हो, अरू कुनै पनि डर छैन।
आजको दिनमा तपाईँ चाहिँ यस्तै खालका प्रकृतिका, जस्तो सहकारी ठगीदेखि लिएर विभिन्न प्रकृतिका मुद्दाहरूको छानबिन गर्न बनेको समितिको एउटा सदस्य हो, होइन? तपाईँहरूले लामो समयदेखि त्यो भित्र इन्भल्भ रहेका व्यक्तिहरूसँग बयान लिने काम गर्दै हुनुहुन्छ। आज चाहिँ गृहमन्त्री रवि लामिछानेसँग बयान लिने तपाईँहरूको तयारी छ। यसभन्दा अगाडि चाहिँ कुन कुन प्रक्रियाले कसरी चाहिँ बयान लिइन्छ, उनीहरूसँग कसरी सोधपुछ गरिन्छ, कतिजनासँग अहिलेसम्म सोधपुछ गर्नुभयो?
यस्तो छ, हामीलाई सम्मानित सदनबाट एउटा 4 बुँदे कार्यादेश र 3 महिने कार्यावधि सहितको चाहिँ म्यान्डेट दिएर हामीले हाम्रा कामहरू सुरु गऱ्यौँ। सुरुदेखि नै मुख्यतः अध्ययन अनुसन्धान गर्ने, सहकारीभित्रका समस्या के छन्, दीर्घकालीन समस्या के हुन्, ऐनका समस्या के हुन्, परिस्थितिजन्य समस्या के छन्, नियतजन्य समस्याहरू के के छन्, होइन, कानुनी समस्या, नियतजन्य समस्या र परिस्थितिजन्य समस्या, तिनवटा समस्यालाई हामीले यसलाई चाहिँ विभाजित गरेर हामी छलफल बहसमा केन्द्रित भयौँ। पछिल्ला आयोगहरू, न्यायिक आयोगहरू पनि बने, उपसमितिहरू बने, पुराना आयोग समितिका प्रतिवेदनहरू, त्यसै सम्बन्धित विभाग बोर्डहरूका सदस्यहरूसँग चाहिँ नेतृत्वहरूसँग हाम्रो छलफलहरू, अन्तर्क्रियाहरू, सम्बन्धित सहकारी पीडितहरूसँग चाहिँ छलफल अन्तर्क्रिया र पछिल्लो समय चाहिँ पीडकहरूसँग पनि, सञ्चालक व्यवस्थापकहरू जो पीडक हुन् तिनीहरूसँग चाहिँ हामीले चाहिँ पर्याप्त छलफल अन्तर्क्रिया सोधपुछहरू, इभन जेलमै बसेकाहरूसँग पनि हामीले 22 जनासँग त हामीले जेलबाटै ल्याएर छलफल गऱ्यौँ। अरू सञ्चालक व्यवस्थापकहरूसँग छलफल भएको छ। पीडकहरूका पनि कुरा सुनौँ भन्ने सन्दर्भमा करिब करिब अब पीडक भनिएका होइन, अब सञ्चालक व्यवस्थापक र त्योसँग जोडिएका सम्बन्धित सहकारी ठगी प्रकरणसँग आरोपितहरूसँग हामीले सोधपुछहरू गर्ने कुरा, अन्तर्क्रिया गर्ने कामहरू अन्तिम चरणमा पुगेको छ।
आरोप लागेकाहरू
मलाई लाग्छ अब 1-2 दिनमै सकिन्छ।
कुन कुन विषयमा चाहिँ बढी प्रायोरिटीका साथ यहाँहरूले सोधपुछ गरिरहनु भएको छ?
होइन, यस्तो छ, सोधपुछ
के छ उनीहरूको प्रतिक्रिया? कतिपय प्रतिक्रिया त आयो, हाम्रो चाहिँ हिसाब मिलान गरिदिनुहोस्, हाम्रो सम्पत्तिबाट बेचबिखन गरेर पनि पीडितहरूको चाहिँ पैसा तिर्दिनुहोस् भन्ने खालका यस्ता पनि कतिपय आवाजहरू आएर बिचमा।
अब यस्तो छ, नेपालमा अहिलेको समस्या चाहिँ राष्ट्रिय समस्याको रूपमा स्थायी भएको छ। सहकारी सबै सहकारीमा समस्या छैनन्। 31,400 सहकारीमा मलाई चाहिँ मुस्किलले 100 125 सहकारी 150 जति सहकारीमा समस्या देखिन्छन्, अरू सहकारी चलिरहेका छन्। तर यस्तो भाष्य सिर्जना गर्न खोजेको छ कि सहकारी नै समस्या हो भन्ने जो भाष्य सिर्जना गरेको छ त्यो गलत छ, त्यो गलत छ।
बदनामित बनाइयो क्या सहकारी त्यो क्षेत्रलाई।
किनकि झन्डै 8 खरब पुँजी त्यहाँ जनताको पुँजीहरू बचत भएको छ। 8 खरब थोरै होइन, होइन भन्न त 4-5 खरब भनिन्छ, तर हेर्दाखेरि 7-8 खरबको आसपास देखिन्छ। र केही पात्रहरूले बदनियतपूर्ण ढङ्गले नै सहकारी सञ्चालन गर्ने, सहकारी सञ्चालन व्यवस्थापकहरूले प्रत्यक्ष नियोजित ढङ्गले सहकारी निर्माणमै चाहिँ नियोजित देखिन्छ र ठगी प्रकरणमा जस्तै जीबी राईहरूसँग जोडिएका सहकारीहरूको चाहिँ उद्देश्य नै ठगी जस्तो देखिन्छ। त्यो सञ्चालकहरू व्यवस्थापक हेर्दा, सञ्चालक समिति हेर्दाखेरि र त्यहाँबाट अरबौँ पुँजीहरू अपचलन भएको छ, ठगी भएको छ। र केही सहकारी ठगहरूको सम्पत्ति जफत गरेर हामीले बचतकर्ता बचत फिर्ता गर्न सक्छौँ। केही सहकारी ठगहरू जसले पुँजी चाहिँ हुन्डी मार्फत युरोप अमेरिका पुर्याएका छन्, मलेसिया पुर्याएको देखिन्छ, दुबई पुर्याएको देखिन्छ, ती पैसा ल्याउने कुरा जटिलता छ, कानुनी हिसाबले जटिल नै छ होइन। जस्तो तपाईँले भरत महर्जन जसले बेलायतमा 3टा घर किने, देवकुमार नेपाली जर्मनमा, अब मलेसियामा जीबी राई होइन, अब दुबईमा केही गएका देखिन्छन्।
हो।
यसरी हेर्दाखेरि जो बाहिर गएको पुँजी फिर्ता ल्याउने कुरा चाहिँ जटिल छ, त्यसलाई राज्यले कसरी म्यानेज गर्ने? मेरो त मान्यता के छ, राज्यले जिम्मा लिनु पऱ्यो नि। राज्यले दर्ता गर्यो नि त, हो, कानुनी प्रक्रिया पुरा गरेर दर्ता भएका सहकारीले ठगी गरिसकेपछि त त्यसको उच्च समयमा निगरानी किन भएन? सहकारी समस्या त 66-67 आएको देखिन्छ, अहिले आएन। 66-67 अपचलन भएको देखिन्छ हेर्दा। तर सरकारले के गरेको थियो? सहकारी विभाग के गर्थ्यो? सहकारी बोर्ड के गर्थ्यो? सम्बन्धित मन्त्रालय के गर्थ्यो? पछिल्लो समय सहकारी समस्या आउनु पर्यो, हामीले छानबिन सोधपुछ गरिराखेको छ, तान्नै पर्यो।
उनीहरू पनि त छानबिनको दायरामा तानिनुपर्छ नि त अब चाहिँ।
के हेरेर बस्या त? अधिकार प्राप्त अख्तियार प्राप्त अधिकारीहरूले किन यो अपचलनलाई सहयोग गरे? यदि अपचलनलाई सहयोग गर्दैन थियो भने नवीकरण किन गरे?
हो
प्रश्न त चाहिँ सरकारी अधिकार राज्यसँग पनि छ, सरकारसँग पनि छ।
हो।
त्यस यो कुनै पात्र त राज्यको मातहतको पात्र हो नि, त्यस कारण राज्यले जिम्मा लिनुपर्छ। सहकारी ठगबाट बचतकर्ताको बचत फिर्ता गर्न सकिएन भने राज्यले फिर्ता गर्नुपर्छ। उहाँ बेलायत गयो अथवा जर्मन गयो भनेर पाइन्छ त? जर्मन जाने बाटो कसले बनाएको? रातारात त ठगी हुँदैन, मिलोमतो जाँदैन, बेलायत जाँदैन।
त्यतिखेरकै संयन्त्रको मिलेमतो बिना त यो सबै सम्भव छैन।
भनेपछि यो के देखिन्छ भने कहीँ न कहीँ अब अनौपचारिक अवैध सम्बन्ध देखिन्छ, गैरकानुनी सम्बन्ध देखिन्छ। अख्तियार प्राप्त अधिकारीको गैरकानुनी सम्बन्ध बिना यी सहकारी यति समयसम्म चलेनन्, यो रातारात सम्बन्ध पैदा भएको र हामीले अहिले जति हामीले प्रतिवेदनहरूको अन्तिम तयारी पनि गरिरहेका छौँ, ड्राफ्ट पनि भइरहेको छ र हामीले पठाउन चाहिँ तय गर्ने प्रतिवेदनले निष्पक्षता र तटस्थताको जगमा उभिएर कमजोरीका प्रकृतिको आधारमा सहकारी ठगी प्रकरणसँग जोडिएका सञ्चालक व्यवस्थापक र अथवा कोही न कोही तानिएका पात्रहरू जसका कमजोरी छन् ती कमजोरी जस्ता तस्तै हामीले के गर्छौँ, सम्मानित सदन समक्ष पेश गर्छौँ। र त्यसपछि विद्यमान
आरोप लागेकाहरूको के स्वीकारोक्ति छ गलत भएको गरिएको?
होइन यस्तो छ, आरोप लागेकाको चाहिँ बयानलाई हामीले आधार बनाएको छैन, आरोपितहरूका प्रमाणहरू खोज्ने हो हामीले, उहाँहरूको आर्थिक गतिविधिहरू खोज्ने हो। हामी आफैले सिए चाहिँ चार्टर एकाउन्टेन्ट हायर गरिरहेको छ, कानुन व्यवसायी हायर गरिरहेको छ, उहाँहरूले सबै उहाँहरूका चाहिँ सफ्टवेयरहरू ल्याएर अहिले अध्ययन गरिराख्नु भएको छ। को पात्र आरोपित पात्रहरू साँच्चीकै चाहिँ कमजोरी गरेका छन् छैन भनेको त प्रमाण खोज्नु पर्यो हो। उहाँहरूको आर्थिक सहभागिता कस्तो छ होइन, उहाँहरूले कति अपचलन गर्नुभएको छ, गर्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले गर्छौँ। त्यो आर्थिक प्रतिवेदनबाट निष्कर्ष पुर्याउँछौँ। त्यही नै उहाँहरूलाई बयान एउटा आधार त हुने हो, बयान आफू बचेर गर्छ, पुलिसले जस्तो ठटाएर गर्ने होइन, पोलिग्राफ चाहिँ हामीले जाँच गर्ने पनि होइन, उहाँहरूले भनेको लेख्ने हो। तैपनि के देखिन्छ, उहाँहरूले भनेकै सोधपुछमा भनेकै कुरा पनि के छ कन्ट्रोभर्सी देखिन्छ होइन। अब मैले त्यहाँ एउटा उदाहरण दिउँ, विपिन आचार्य भन्ने एकजना आउनुभयो होइन, कोसँग सम्म मलाई थाहा होइन, को हो थाहा छैन, मलाई थाहा छैन, 12 करोड छ, 12 करोड उहाँको खातामा गएको छ, मैले थाहा पाइनँ कहाँबाट आयो भन्नु, कहाँबाट आयो भन्नु, 12 रुपियाँ आएको थाहा हुन्छ घन्टी बज्छ, 12 करोड भन्नु न।
रास्वपाका सहमहामन्त्री 9 करोडको कुरा आएको छ, 12 करोड विपिन आचार्यले
त्यो त के भन्दा त्यो सोधपुछ त्यो आफैमा के कन्ट्रोभर्सी भयो नि त, अन्तर्विरोधी भयो नि त, थाहा छैन होइन।
12 करोड खातामा आएको पनि थाहा छैन।
म त्यो के हो भने त्यो त जवाफ हो त होइन।
विश्वास लाग्दो जवाफै भएन।
अब खोज्नु पऱ्यो नि, 12 करोड किन गयो उहाँको खातामा, कसले हालिदिन्छ, के को लागि हालिदिन्छ, कहाँबाट आयो, बयान गर्ने क्रममा उहाँले ढाँटे पनि के दिन्छ, अनुसन्धानको माग गर्छ कि यसले होइन।
केही क्लु पत्ता लागेको छ कहाँबाट के कनेक्सन ट्रान्जेक्सन?
मैले भन्न खोजेँ होइन, त्यो क्लु चाहिँ अब हामीले नसके हामी सिआइबीले अनुसन्धान गर्नुपर्छ हो, गर्नै पऱ्यो नि त। कि त तपाईँ इमान्दार भएर पेस हुनुहोस्, हल गर्छौँ हामी, इमान्दार भएर पेस भएन भने त अनुसन्धानमा पठाउनुपर्छ।
हो। ए भनेपछि विपिनजीले चाहिँ त्यो सोद्धा पनि कहाँबाट आयो थाहा छैन, थाहा छैन, थाहा छैन भन्ने जवाब आयो।
थाहा छैन ओ हो हो केही मैले उहाँको एउटा उदाहरण दिएँ, केही पात्रहरूको यस्तो जवाफ पनि छ।
आज तपाईँ उहाँकै पार्टीको सभापतिसँग लिँदै हुनुहुन्छ बयान, होइन?
होइन, यस्तो छ। अब रवि लामी
जीवी र रवि कनेक्सनबारे केही अहिलेसम्मको केही उपलब्धि छ अनुसन्धानको?
होइन, अनुसन्धानका कुराहरू त भन्नु मिल्दैन। अनुसन्धान चाहिँ यहाँ भनिन्छ त अनुसन्धानको गरिसकेपछि त्यसको प्रतिवेदन सम्बन्धित निकायमा पठाउने, त्यसपछि उसले कारवाही प्रक्रिया अगाडि बढाउने, परिणाम आएपछि मात्रै थाहा हुनु पर्यो क्या।
उहाँले पनि होइन होइन छैन छैन भन्दै आउनु भएको छ नि त, होइन?
होइन, मैले भने मैले अनुसन्धानको विषयमा हामीले यहाँ प्राविधिक कुरा यहाँ राख्ने होइन।
पूर्व गृहमन्त्रीज्यूले पनि।
मैले एउटा फर इक्जाम्पल बेमानी हुन्छ, बयान साँचो पनि बोल्दैन भन्ने सन्दर्भमा मैले एउटा पात्रको नाम लिएको।
हो हो हो।
त्यसो हुँदाखेरि उहाँले
अब साँचो त कसले बोल्छ र भने कि आरोप लागेका मान्छेले त सकेसम्म घुमाउँछ जसले पनि, होइन?
घुमाउँछ। त्यो कारण मैले भन्न खोजेको भने कमसेकम अब हामीले अनुसन्धान त गर्नै पर्यो, प्रमाण चाहिँ को पेस गर्छौँ, त्यो प्रमाणको आधारमा राज्य माताका अख्तियार प्राप्त निकायहरूले के गर्छन्, त्यसपछि थप अनुसन्धान गर्छन् उहाँहरूलाई, होइन, दण्डित गर्नु पर्यो दण्डित गर्छन्, सफाइ दिनु पर्यो सफाइ दिन्छन्। हामीले हेर्ने चाहिँ प्रमाण हो, बयान होइन। हो, प्रमाण
ए तपाईँहरूले अनुसन्धान गर्दाखेरि वा चाहिँ बयान लिँदाखेरि चाहिँ प्रमाण अगाडि राखेर त्यो अनुसार चाहिँ सोधपुछ भइरहेछ अहिले।
हो। हामीले यो बिचमा 3 महिनाको अवधिमा सबै प्रमाणहरू चाहिँ जुटाएका छौँ, सम्बन्धित सहकारीबाट जुटाएका छौँ। आरो जो समस्याग्रस्त छन्, सङ्कटग्रस्त सहकारीहरू छन्, जसका मुद्दा परेका छन्, उहाँहरूको विषयमा हामीले बोलाएका छौँ, प्रमाण हामीले लिएका छौँ, जम्मा गरेका छौँ, त्यसको भेरिफाई गरेका छौँ। आर्थिक गतिविधि भेरिफाई गर्ने एउटाले हुन्छ, अरू अरू अनुसन्धान प्रहरीको पनि हामीले सहयोग लिइरहेका छौँ, होइन। अब चाहिँ सिआइबी पनि सहयोग लिइरहेको छ। त्यस कारणले गर्दा अब एकजना डिआई साहब नै हामीसँग जोडिराख्नु भएको छ। त्यो सबै घटनाक्रम हामी सकेसम्म दुधको दुध पानी पानी बनाउनुपर्छ, होइन। नेपालको सन्दर्भमा हामी होइन पुग्नै पर्छ त।
तपाईँ कन्क्लुजनमा पुग्ने आशामा चाहिँ हुनुहुन्छ, होइन?
यो दुनियाँमा समस्याको समाधान त गर्नै पर्यो नि त, समस्या पालेर राख्नु हुँदैन, रोग त उपचार गरेपछि निको हुन्छ, होइन।
तर नेपालको रोग कस्तो छ भने यस्ता धेरै समिति बन्ने, अनुसन्धान गर्ने, प्रतिवेदन बुझाउने अनि त्यो लुकाएर राखिदिने कि त्यो विडम्बना छ।
हो, होइन, यस्तो छ। एउटा भिन्न भिन्न सन्दर्भमा बनेका समितिहरूले त्यसो गरेको होला। यो जनतासँग, जनताको सरकारसँग, होइन, झनै चाहिँ अब लाखौँ जनताको चाहिँ अब भविष्यसँग जोडिएको छ, उसको श्रम पसिनासँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि अरू जस्तो होइन यो समिति। यसले चाहिँ के जिम्मेवार बन्नैपर्छ, इमान्दार बन्नैपर्छ। यो राजनीति हिसाबले मुछिने नि होइन, राजनीति हिसाबले आग्रह पूर्वाग्रह पालन मिल्ने, जनताको प्रत्यक्ष जीवनसँग जोडिया छ, जनताको प्रत्यक्ष बचतसँग जोडिया छ, आँसु पसिनाहरूसँग जोडिया छ, श्रमसँग जोडिएको नाताले गर्दा यसमा चाहिँ के गर्नु, तटस्थता र निष्पक्षतालाई कायम गर्नैपर्छ। जसले कमजोरी गरेको छ अपराध प्रकृतिको आधारमा दण्डित हुनैपर्छ भन्ने विषयमा हाम्रो काहीँ पनि सम्झौता हुँदैन।
परराष्ट्र मन्त्री आर्जु राणा देउबा भारत भ्रमण सकेर फर्किनु भएको छ र चाहिँ उनको मोदीसँगको भेटले तपाईँको पार्टी अध्यक्षले अस्ति भन्नुभयो अब चाहिँ एमाले झस्कियो, अब तरङ्गित भएको छ, मोदी टु आर्जु भेटले चाहिँ एमालेलाई धक्का लाग्ने सम्भावना देखिन्छ भन्ने टाइपले उहाँ बोल्नुभयो। यो भेटलाई चाहिँ पार्टीले, माओवादी केन्द्रले कसरी ल्याएको छ, कसरी बुझिएको छ?
होइन, उहाँले त्यसै गरी बोल्नु भएको होइन, अब अलि महत्त्व दियो भन्ने सन्दर्भमा बोल्नुभयो। मिडियामा आउँदाखेरि चाहिँ अलिकति थोरै बढाएर आउने चलनै छ हाम्रो, होइन, बढाएरै आयो।
एमाले सशङ्कित भयो यो भेटले।
त्यसो उहाँले एमाले सशङ्कित हो भन्न खोज्नु भएको होइन। त्यो चाहिँ अब सुरु के भएको थियो भने परराष्ट्र मन्त्रीजी उपचारको निम्ति जाने, उपचार जाने प्रक्रियामा अनौपचारिक हिसाबले कमरेड केपी ओलीले के खोज्नुभयो भनेदेखि कमसेकम भारतले मलाई चाहिँ अब निम्ता गरेदेखि पहिलो भारत भ्रमण म यहीँबाट गर्थेँ, पहिलो विदेश भ्रमण भारतबाटै गर्थेँ भन्ने मान्य सामान्य प्रधानमन्त्रीको इच्छा देखिन्छ। उहाँको इच्छा अनुरूपको भ्रमण हो यो। भारतले चाहिँ बोलाएर गए होइन, फेरि कमसेकम म आउँदैछु औपचारिक हिसाबले अनौपचारिक हिसाबले चाहिँ गर्ने होइन, यो छुट्टै छ, यसको पनि कहानी छुट्टै छ।
होइन, परराष्ट्र मन्त्रीलाई त समकक्ष एस जयशङ्करले निमन्त्रणै दिएको कुरा आयो नि त।
त्यस कारण कमसेकम अब जानु पर्यो होइन।
ए बलै गरी
प्रधानमन्त्रीको चाहिँ इच्छा बमोजिमको भ्रमण हो यो, यो बुझ्नु होला तपाईँहरू। प्रधानमन्त्रीको इच्छा बमोजिमको भ्रमण, त्यो पनि भारत भ्रमणको निम्ति वातावरण बनाउनु पर्यो, भारत भ्रमणको निम्तो चाहिँ लिएर आउने भन्ने उद्देश्यसहितको भ्रमण हो। संयोग के भयो भनेपछि भारत भ्रमणमा जाँदा परराष्ट्र मन्त्रीलाई नै प्रधानमन्त्री सोसारको चाहिँ के गरेर सम्मान गरिदियो, भारतले पठाइदियो।
हो हो
अब यता के गरिदियो भने भारत भ्रमणको निम्तै दिएन। यहाँ ख्याल गर्नु होला, यहाँबाट औपचारिक चिठी लिएर जानुभएको छ परराष्ट्र मन्त्रीज्यू, मोदीजीलाई चाहिँ भारत भ्रमणको निम्तो दिनुभयो हो।
हो हो
मोदीजीले चाहिँ के गर्नुभयो, केपी ओलीजीलाई भारत भ्रमणको निम्तो खोजेको त यही हो। फेरि केपी ओलीजीले खोजे के हो भन्दा त्यता निम्तो दिएपछि यता निम्तो आउँछ त्यसपछि जाउँला भने, तर उहाँले निम्तो त ग्रहण गर्नुभयो, उपयुक्त समयमा आउँछु भन्नुभयो होइन भारतीय प्रधानमन्त्रीजीले।
हो।
तर यता नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको फेरि चाहिँ औपचारिक निम्तो दिनु भएन, दिनुभयो, दिनु भएन। अनि उल्टो के गरिदिनु भयो, प्रधानमन्त्री सोसरको होइन, प्रधानमन्त्री सोसरको सम्मान गरेर पठाइदिनु भयो।
मोदीजी यहाँ आइसकेपछि दिनु होला निम्तो
अब सकिएन। भारतले पनि के गर्यो भन्दाखेरि यो अहिलेको यो यहाँ नेपालको आन्तरिक अवस्था र विशेष गरी चाहिँ कमरेड केपी ओलीसँगको अलिक चिसिएको सम्बन्ध है होइन भन्ने चाहिँ थोरै सङ्केत दिएको अनुभूति गर्न सकिन्छ, त्योभन्दा बाहेक केही पनि होइन।
परराष्ट्र मन्त्री।
यसलाई अरू राजनीतिक भ्रमण अरू मुद्दा केन्द्र केही थियो र एउटा सहसचिव स्तर कर्मचारी लिएर जानुभएको, उपचार गर्न जानुभएको मान्छेको धेरै व्याख्या किन गर्नु पर्यो? उसले चाहिँ के गरिदियो, उसले जवाफ चाहिँ त्यसरी दियो क्या।
तर उहाँले भन्नुभयो अब यो भ्रमणले चाहिँ दुई देशबीचको सम्बन्ध, द्विपक्षीय सम्बन्ध केही विषयमा चाहिँ घनीभूत छलफल भएको छ जसले कालान्तरमा राम्रो प्रभाव पार्छ भन्ने आर्जोजीको चाहिँ भनाइ थियो प्रेस मिट।
होइन के उहाँ बिरामी भएर जानुभयो, उपचार गर्नुभयो, आउनुभयो, स्वास्थ्य लाभको कामना, यति हो।
भनेपछि भ्रमणको निम्तो दिएर आउनुभयो।
दिएर आउनुभयो, भ्रमणको निम्ति दिनुभयो, भ्रमणको निम्ति लिएर आउने कुरामा असफल हुनुभयो। त्यस कारण उहाँको भ्रमण यसमा अर्थमा असफल।
ए भनेपछि केपी ओली चाहन्थे मलाई भ्रमणको निम्तो आओस् भारतद्वारा परराष्ट्र मार्फत होइन, मन्त्री मार्फत
जुन उद्देश्य होइन, जुन उद्देश्य त उहाँ चाहिँ परराष्ट्र मन्त्रीजी दिल्ली जानुभएको थियो, अतिरिक्त राजनीतिक उद्देश्य भनेको भ्रमणको निम्ति
होइन। प्रधानमन्त्रीले त प्रधानमन्त्री भइसके पछाडि त पहिलो भ्रमण कहाँ गर्ने भनेर भारतभन्दा पनि अरू अरू देशतिर भनिसक्नु भएको थियो नि यसभन्दा अगाडि होइन।
होइन, केही पनि भन्नुभएको छैन, केही पनि भन्नुभएको छैन। त्यो
थाइल्यान्ड लगायतका कतिपय देशहरूमा त जाने भनेर एक किसिमको तयारी भएको छ
बाहिर मिडियामा आएको होइन, मिडियामा आएको। त्योभन्दा अगाडि म जान चाहनुहुन्छ, अहिले पनि अब आज बोलाए भोलि
होइन। प्रधानमन्त्रीले त त्यति बेला भन्न सक्नु पर्थ्यो नि त, त्यसो भए म भारत भ्रमण जान्छु, पहिलो भ्रमण मेरो भारत हुन्छ
होइन जान्छु भनेर हो, नबोलाइ जान मिल्छ मेहमान भनेर के गर्ने?
भन्न त सक्नुहुन्थ्यो नि त।
उता त महासभा संयुक्त राष्ट्रसङ्घको एउटा कार्यक्रममा हो, इन्टरनेसनल फोरम हो त्यो, थाइल्यान्डको फोरम भनेको होइन, जानै पर्ने फोरम हो।
ए भनेपछि भारतले भ्यालु दिएन।
भारतले भ्यालु दियो भए त चाहिँ उहाँ आज दियोस् न, भोलि जानुहुन्छ ल, दावाका साथ भन्छु। भारतले ल चाहिँ एकदम मोदी के अरे चाहिँ केपीजी आइए भने जस्तो मोदीले भोलि एकदम फास्ट भ्रमण तय हुन्छ। कस्तो कुरा गरेर तपाईँले? त्यहाँदेखि यो चाहिँ भ्रमण उहाँको चाहिँ अब जुन उद्देश्य परराष्ट्र मन्त्री दिल्ली जानुभयो त्यो उद्देश्य असफल होइन, बिरामी हुनुहुन्थ्यो उपचार गर्न जानुभयो त्यो चाहिँ उपचार प्रक्रियामा सफल।
होइन, उहाँले त आफ्नो समकक्षीसँग चाहिँ भेट पनि गर्नुभयो अनि मोदीजीले नै त्यत्रो सम्मान दिइसक्नुभयो, भेट दिएर रात्रि भोजको आयोजना पनि भयो होइन, निमन्त्रणा पनि दिनुभयो।
भेट दिने बित्तिकै होइन यस्तो कस्तो होइन, कस्तो होइन, होइन कस्तो चर्चा क्या हाम्रो, कस्तो बहस क्या, भेट दिनुभयो, भात खानुभयो, अब रात्रि भोज दिनुभयो, अनि चर्चा गर्ने मुद्दा लिएर गयो।
परराष्ट्र मन्त्री मार्फत हो नि त निमन्त्रणा दिने चलन त हाम्रो हिजोको कूटनीतिक चलन होइन। रात्रि भोजको आयोजनै भयो होइन।
भ्रमणको औपचारिक भ्रमण भनेको त मुद्दा हुन्छ र एजेन्डा होइन,
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री मार्फत चाहिँ निमन्त्रणा दिएको हो भन्ने भनाइयो।
होइन एजेन्डा चाहिँ चाहियो। परराष्ट्र मन्त्री जाने, परराष्ट्र मन्त्री एजेन्डा के त? लिपुले कालापानी लिपियाधुरा फर्केर आउने हो, अब बस चलो, कुरा चलो, अनि के को भ्रमण हो, के को भ्रमण हो?
छैन, त्यो त कुरै भएन। एपिजी लगायत महत्त्वपूर्ण विषयमा त कुरै भएन, कसैले पनि सक्दैन त्यो गर्न।
तपाईँ सन्चै हुनुहुन्न, सेराटन होटलमा चाहिँ बस्नुहोस्, नजिकै हस्पिटल नजिकै सेराटनमा के गर्छ बस्ने बास राखिदिएछ, बास बस्नुभयो, उपचार गर्नुभयो, आउनुभयो, त्यो पनि अहिले भ्रमणको चर्चा गरौँ नगरौँ प्लिज। यो राजनीतिक भ्रमण होइन, राष्ट्र र जनतालाई केन्द्रमा राखेर बनाएको
ल ठिक छ। अहिलेको गठबन्धन, दुई ठुला दलको गठबन्धन यति बेला चाहिँ सकेसम्म समृद्धि, स्थायित्व र सुशासन भन्ने उहाँहरूको नारा छ, सम्भव छ। तपाईँहरू पनि सहयोग गर्नुहुन्छ होइन।
तपाईँ
टिआरसी बिल त दुई ठाउँबाट पारित भइसक्यो, प्रतिनिधि र राष्ट्रिय सभाबाट।
अब यस्तो छ होइन, यहाँले दुईवटा कुरा गर्नुभयो।
यस्ता बिस्तारै नयाँ केही होइन छनकहरू देखिरहेछन्।
एउटा कुरा के भने गएको यिनीहरूको करिब 1.5 महिना कटिसक्यो सरकार सञ्चालन भयो। कमरेड केपी ओली 21 गते प्रधानमन्त्री नियुक्ति हुनुभएको हो, अब झन्डै 2 महिना पुग्न लागेको छ।
हो।
2 महिनाको अन्तरालमा उहाँले के गर्नुभयो, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी चाहिँ प्रदेश प्रमुखहरूको नियुक्ति, त्यसपछि गएर चाहिँ अब भएका अलिअलि चाहिँ बदमासीहरूलाई के भन्ने ढाकछोप गर्ने काम बाहेक केही देखिँदैन। अब यहाँ अझ भनौँ, मैले हिजो चाहिँ रोस्टमबाट पनि उठाएको छु, पार्लियामेन्टमा पनि उठाएको होला, संसदमा पनि, त्रिभुवन विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार, रेक्टरहरू सुरक्षा नहुन्जेलमा हामी जान सक्दैनौँ भनेर लिखित गृहमन्त्रीलाई हामीलाई सुरक्षा चाहियो भनेर लिखित पत्र पठाएको कति दिन भयो,
त्यो त उहाँकै शिक्षा मन्त्रीले नै लेख्नुभयो त, सञ्जालमै लेख्नुभयो, थ्रेट भयो भनेर।
कति भयो? अनि त्रिभुवन युनिभर्सिटीमा उपकुलपति, रेक्टर, रजिस्ट्रारहरूलाई चाहिँ सुरक्षा हुँदैन भने जनताले सुरक्षा प्राप्त गर्न सक्छ? अनि सुशासन यही हो त?
तर विद्यार्थी त स्वीकार्न तयार छैनन् हामीले कुरा गर्दा।
सुशासन हो कि कुशासन हो? को हो विद्यार्थी नेता भने? अपराधजन्य गतिविधि गर्न पाइन्छ, गुन्डागर्दी गर्न पाइन्छ? त्यो पनि टियुमा के सिक्ने आउने पुस्ताले के शिक्षा दिएर छ? त्यसको संरक्षण गर्ने सरकारले?
घरमा बसेर काम गरिरहेछन् नानीहरू।
गृहमन्त्रीले भन्नु परेन म सुरक्षा दिन्छु जान्छु भन्नु सक्दैन भनेको छ गृहमन्त्रीले सुन्नुभएको छ?
शिक्षा मन्त्रीले चाहिँ आन्तरिक रूपमा केही नलागिसके पछाडि सञ्जालमा आएको भन्ने आइरहेछ अहिले चर्चा।
अनि यहाँ सरकार छ, सरकारले सुरक्षा गरेको छ भने बिचौलियाले गरेको छ, दलालले गरेको छ, भूमाफियाले गरेको छ, भ्रष्टलाई गरेको छ, हो, उनीहरूको सुरक्षा चाहिँ दिएकै छ सरकारले, तर जनताको सुरक्षा भएन। टियुमा उपकुलपतिले सुरक्षा पाउँदैन, रेक्टर रजिस्ट्रारले सुरक्षा पाउँदैन, कसले पाउँछ सुरक्षा? तपाईँ हामीले पाउँछौँ? अनि यो चाहिँ कम्युनिटी केपीको सरकारको चाहिँ मैले भनेको छु बेथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासन बाहेक अरू केही पनि प्राप्त हुँदैन नेपाली जनता, प्राप्तै गर्दैन। 2 महिना गएको देख्नु भएन, 2 महिना थोरै हो। कुन प्रचण्ड सरकार नेतृत्व सरकार पालामा हरेक भ्रष्टहरू आतङ्कित थिए, कुन रात को जेल जान्छ, कुन रात कहाँ मुद्दा दर्ता हुन्छ। यो 2 महिना मुद्दा दर्ता सुन्नुभएको छ? अख्तियारले 19 महिनामा 25,000 मुद्दा दर्ता गरेको छ, 1300 जेलमै छन् अझै, निकाल्नु परेन। अब उहाँहरूको काम त निकाल्ने हो, मुद्दा दर्ता गरायो भने त्यसलाई के गर्ने, कसरी हुन्छ, खाइल किनारा लगाइदिने, तामेलीमा राखिदिने भनेपछि गलत नियतसहित नै बिचौलियाको प्रभाव, बिचौलियाको चाहिँ एउटा सक्रियतामा बनेको सरकार भएको नाताले कमरेड केपी ओलीको नेतृत्व सरकारले खुलेका फाइलहरू बन्द गर्छ, होइन, जेलमा परेका भ्रष्टलाई रिहाई गर्छ, संस्था भ्रष्टाचारको निरन्तरता दिन्छ, योभन्दा बाहेक केही पनि छैन। मैले यही सन्दर्भमा जोडेँ, होइन, भर्खरै यहाँ चाहिँ यो भन्न त मिल्छ मिल्दैन, श्रम मन्त्रालय मार्फत यो 100 जना कस्तो बनाएछ भने कमरेड केपी ओलीकै सरकार हुँदाखेरि 2075 साल चैत 19 गते गोकर्ण विष्ट श्रम मन्त्री हुनुहुन्थ्यो, कमरेड चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला के गरेछ भने अब प्रत्येक वर्ष होइन 100 जना चाहिँ वैदेशिक रोजगारमा पठाउन नसक्ने म्यानपावर कम्पनीहरूको चाहिँ अब नवीकरण नगर्ने भनिएछ होइन।
हो,
त्यो के थियो? व्यावसायिक स्वतन्त्रता विरुद्ध थियो, मौलिक स्वतन्त्रता विरुद्ध। संविधान कम्पनी ऐन अन्तर्गत चाहिँ दर्ता भइसकेपछि त्यो त कम्पनी त चल्न पाउनु पऱ्यो नि, घाटा लाग्यो कि नाफा पाओस्, 100 पठाओस् कि 50 पठाओस् अथवा चुप लाएर बसोस्, कम्पनी ऐन अन्तर्गत दर्ता हुनु पऱ्यो, नवीकरण हुनु पऱ्यो, उसले राजस्व तिर्नु पऱ्यो हो।
100 पठाओस् कि 50 पठाओस्,
त्यहाँ के गरियो भने गैर कानुनी निर्णय गरिरहेको छ। कहिले? 75 साल चैत्र 19 गते होइन। के भनिरहेको छ त्यसो? त्यो पनि किन गरिरहेको थाहा छ? ठुला म्यानपावर व्यापारीको प्रभावमा परेर उनीहरूको सिन्डिकेटलाई कायम गर्नु पऱ्यो, एकाधिकार 100 भन्दा चाहिँ कम पठाउनेहरूको नवीकरण खारेज गर्ने भनेपछि के हुने भयो?
ठुलाहरूको दबदबा हुने भयो, बोलबोला हुने भयो, त्यो ठिक छ।
दबदबा हुने भयो, अनि कमिसन लिन सजिलो हुने भयो, एकजनासँग लिनु र सबैसँग लिनु अप्ठ्यारो हुने भयो। 75 सालमा गरेको निर्णय गैर कानुनी निर्णय भन्छु म, त्यो गैर कानुनी निर्णय अहिलेसम्म तानिराखेको छ, तर अहिलेसम्म लागू भएको छैन। ख्याल गर्नु होला, अस्ति भर्खर आउने कसरी आउने, कसरी हुन पाउने थाहा छ?
नवीकरण हुन पाउने भन्ने आइसकेको छ मोटामोटी।
कौन प्रचण्डको सरकारको पालामा हामीले एउटा ऐन संशोधन समिति बुँदा, यो चाहिँ 13 को घ 2 होइन, बुँदा नम्बर 13 को यो चाहिँ रोजगार ऐनको बुँदा नम्बर 13 घ 2 मा चाहिँ हामीले यसलाई संशोधन गर्यो, यो अव्यवहारिक हो, यो काम नलाग्ने हो, यसलाई चाहिँ यो हटाइदिनुपर्छ भनेर हामीले चाहिँ सम्मानित सदनमा पेस गऱ्यौँ। त्यो पास भएको छैन। त्यो चाहिँ के भन्छ संविधान के ऐन संशोधन पास भयो।
भनेपछि अहिलेको सरकारले त्यसलाई पास गर्छ गर्दैन अन्यल छ होइन?
यो सरकारले के गर्यो थाहा छ? थप्ने भनौँ क्या, बाधा अड्काउ फुकाउ अन्त ऐन अन्तर्गतबाट थप्ने भनेर निर्णय गर्ने। प्रत्येक वर्ष थप्न चाहिँ थप्ने, के गरेर थप्ने? व्यवसायीलाई प्रभावमा पारेर दबावमा राखेर थपिदिउँ कि नजराना बुझाउँछस्, नजराना बुझायो फेरि थपिदियो, अनि त्यो संस्था भ्रष्टाचार भएन? अव्यवहारिक छ त्यो जतिखेर राखियो त्यो पनि
कम्पनी दर्ता भइसकेपछि उसले चाहिँ निर्बाध रूपमा चल्न पाउनुपर्छ भन्ने त्यो सबैको लोकतान्त्रिक अधिकार हो, व्यावसायिक स्वतन्त्रता हो।
त्यो उसको व्यावसायिक स्वतन्त्रता हो, व्यावसायिक स्वतन्त्रता हो। व्यावसायिक स्वतन्त्रता हनन उहाँले गर्नुभएको छ नि, यो किन गरेर नजानेर गरे हो र? बुँदा थप्दा पनि कमिसन खाने, बुँदा हटाउँदा पनि कमिसन खाने, यस्तो हुन्छ। यसलाई भन्छ संस्था भ्रष्टाचार क्या
मेन पावर व्यवसायहरूको पनि केही गलत छ छैन त्यसको चाहिँ खोजबिन हुनुपर्छ, छानबिन हुनुपर्छ होइन?
होइन। ऐन सम्मत नभए खारेज होइन, ऐन सम्मत भएन भने खारेज गर्ने हो क्या।
प्रक्रियागत रूपमा चाहिँ कति पठाएको छ भन्ने कुरामा होइन?
तर यति सय पठाए गर्ने, यति सय नपठाउँदा नगर्ने भन्ने हुन्छ र? त्यस्तो सिन्डिकेट, त्यस्तो एकाधिकार चाहिँ लाद्न पाइन्छ? त्यो त संविधानले कल्पना गरेको छैन, ऐनले कल्पना गरेको छैन।
हस्
त्यस कारण मैले भन्न खोजेको भने पछिल्लो समय सरकारले गरेका जो गतिविधि भनिन्छ नि, बिहानीले दिउँसोको चाहिँ एउटा सङ्केत गर्छ भने जस्तै हामीले जुन उनीहरूलाई भनेका थियौँ यो भ्रष्टाचारको गठबन्धन हो, यो गिरिबन्धु टी स्टेट चाहिँ नक्कली भुटान शरणार्थी प्रकरणको गठजोड हो, त्यति हो कि त्यो दुइटै चाहिँ अपराध कर्मबाट बच्नको निम्ति राष्ट्र र जनताको निम्ति यो बनाएको गठबन्धन बनेको सरकार होइन कि भ्रष्टहरू चाहिँ कमसेकम जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न निम्ति चाहिँ बनेको गठबन्धन, जेल जानुपर्ने मान्छेहरू मन्त्री बन्नको निम्ति बनेको गठबन्धन भएको नाताले यसबाट केही पनि अपेक्षा गर्न सकिँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, सहकारी छानबिन समितिले कसरी काम गरिरहेको छ र गठबन्धनको औचित्यको पेरिफेरीमा रहेर बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।